नेपाल मेन्स नेसनल टिमका कोचले दिए राजीनामा। नेपाली फुटबलमा कोचले राजीनामा दिए भनेर सुन्दा तपाई सरप्राइज हुनुभयो र? अह, म त पटक्कै भइनँ। यो त सबैलाई थाहा भएकै कुरा हो कि नेपालले कोचलाई टिकाउनै सक्दैन। बरु म त यो कुराले सरप्राइज भएको छु कि यत्रो समयसम्म यी कोच चाहिँ नेसनल टिममा टिके कसरी। नेपाली नेसनल फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले राजीनामा दिएका छन्। एन्फाले आधिकारिक रूपमा चाहिँ केही सार्वजनिक गरेको नभए पनि एन्फा महासचिव किरण राईलाई राजीनामा बुझाएको कुरा हाम्रो खेलकुदले खबर दिएको छ। साथीहरू, एन्फा र रसबीच एक वर्षको कन्ट्र्याक्ट भएको थियो। फागुन 18 गते पत्रकार सम्मेलन गरेर एन्फाले रससँग कन्ट्र्याक्ट साइन गरेको थियो। एक वर्षको कन्ट्र्याक्ट भए पनि रसले 8 महिनामा राजीनामा दिएका छन्। रसको कार्यकालमा नेपालले जम्मा 7वटा खेल खेल्यो, जसमा एउटा मात्रै जित निकाल्न सक्यो भने 2वटा बराबरी गरेर 4वटामा हार बेहोरेको छ। सिङ्गापुरलाई 1-0 ले हराएको नेपाल बङ्गलादेश र हङकङसँग बराबरी खेल्न पुग्यो भने मलेसिया र लाओससँग एक एकवटा खेल हार्दा भियतनामसँग 2 खेल हार्न पुग्यो। जुन देशमा डोमेस्टिक लिग हुँदैन त्यो देशले फुटबलमा कहिले पनि प्रगति गर्न सक्दैन भनेर पनि रसले केही समय अगाडि भनेका थिए।